अहिले जताततै एकदमै भाइरल भएको सानो बाँदरको कथा। 2025 को जुलाई 26 तारिकको बिहान जापानको चिबा प्रिफेक्चरमा रहेको इचिकावा सिटी चिडियाघरको बाँदर क्षेत्रमा एउटा सानो चमत्कार भयो। एउटा नर जापानी मकाक स्नो मङ्की बच्चा जन्मियो। उसको जन्म तौल मात्र 500 ग्राम थियो। शरीर सानो, फर हल्का खैरो सेतो मिसिएको, आँखा दुईवटा चम्किला कालो दाना जस्ता। चिडियाघरका कर्मचारीहरूले उसलाई हेरेर खुसीले आँसु झारे। उनीहरूले तुरुन्तै नाम राखे, पञ्च, पञ्चीकुन। जापानी भाषामा पञ्च भनेको मुक्का वा हिम्मत हो। सायद उनीहरूले सोचेका थिए, यो सानो बच्चाले जीवनको कठिनाइसँग लड्नेछ। तर यो खुसी लामो समय टिकेन। जन्मिएको केही घण्टामै उसकी आमाले उसलाई पुरै अस्वीकार गरिन्। आमालाई त्यसबेला गर्मीको तातो लहर, हिट वेभले धेरै कमजोर बनाएको थियो। यो उसको पहिलो सन्तान थियो। जन्म प्रक्रिया निकै कष्टकर भएको थियो। बाँदरहरूमा यस्तो हुन्छ, जब आमा शारीरिक वा मानसिक रूपमा तयार हुँदैनन्, तिनीहरूले बच्चालाई छोडिदिन्छन् वा अस्वीकार गर्छन्। पञ्च एक्लो भयो। ऊ सानो स्वरमा रुन थाल्यो। आमाको स्तन खोज्दै हातपाउँ हल्लायो, तर आमाले पिठ्यौँ फर्काइन् र टाढा गइन्। यो दृश्य देखेर चिडियाघरका कर्मचारीहरूको मन टुक्रियो। उनीहरूले तुरुन्तै निर्णय गरे, यो बच्चालाई बचाउनुपर्छ। पञ्चलाई अलग कोठामा सारियो, जहाँ न्यानो तापक्रम राखियो, बोतलबाट दुध खुवाइयो, नरम कपडाले बेरेर निदाइयो। दिन रात कर्मचारीहरूले उसको हेरचाह गरे। एकजना सिकानो नामकी युवती कर्मचारीले त रातभरि जागेर उसलाई अँगालो दिएर सुताइन्। यो हातले हुर्काउने ह्यान्ड रियरिङ प्रक्रिया थियो। पञ्च अब मानिसहरूको मायामा हुर्कियो। ऊ बोतल देख्दा उत्साहित हुन्थ्यो, कर्मचारीहरूको काखमा आएर खेल्थ्यो, हातले छुने बित्तिकै शान्त हुन्थ्यो। तर यो माया असली आमाको जस्तो थिएन, यो मानिसको थियो, जसले उसलाई बाँदरहरूको संसारबाट अलग राखेको थियो। समय बित्यो। पञ्च 6 महिनाको भयो। अब ऊ राम्रोसँग हिँड्न सक्ने, दौडने, सासाना चिज खेल्ने भइसकेको थियो। उसको फर घना भएको थियो, शरीर बलियो। चिडियाघरका वैज्ञानिकहरूले सोचे, अब यो बच्चालाई प्राकृतिक झुन्डमा मिसाउनुपर्छ, अन्यथा ऊ कहिल्यै बाँदरहरूको व्यवहार सिक्दैन, सामाजिक जीवन बुझ्दैन। इचिकावा चिडियाघरको मुख्य आकर्षण नै मङ्की माउन्टेन हो, जहाँ 56वटा जापानी मकाक स्वतन्त्र रूपमा बस्छन्। ठूला आमाहरू, साना बच्चाहरू, युवा बाँदरहरू सबै एकसाथ। प्राकृतिक रूपमा बच्चाहरू आमासँगै हुर्किन्छन्, झुन्डले सुरक्षा दिन्छ, खेल्छन्, झगडा गर्छन्, माया गर्छन्। जनवरी 19, 2026 को बिहान पञ्चलाई त्यही मङ्की माउन्टेनमा छोडियो। कर्मचारीहरूले उसलाई बिस्तारै झुन्ड नजिक लगे, ढोका खोले। पञ्च उत्सुक भएर बाहिर निस्कियो, तर केही मिनेटमै समस्या देखियो। अरू बाँदरहरूले उसलाई नयाँ आगन्तुक ठाने। ठूला बाँदरहरूले उसलाई हेरे, दाँत देखाए, चेतावनी दिए। एउटा युवा नरले झम्ट्यो। पञ्च डराएर भाग्यो। एउटा ठूलो आमाले उसलाई घिसारेर लगिन्, सायद आफ्नो बच्चालाई झन्झट ठानेर। पञ्च चिच्यायो, भाग्न खोज्यो, तर झुन्डले उसलाई स्वीकार गरेन। ऊ एक्लो कुनामा लुकेर बस्यो। उसलाई आमाको अँगालो चाहियो, न्यानोपन चाहियो, सुरक्षा चाहियो, तर झुन्डले दिएन। ऊ फेरि एक्लो भयो, यो पटक असली बाँदरहरूको बीचमा पनि। चिडियाघरका कर्मचारीहरूले यो सब देखे। उनीहरू बुझ्थे, बच्चा बाँदरलाई आमाको छातीमा टाँसिनु, अँगालो हाल्नु, निदाउनु निकै महत्त्वपूर्ण हुन्छ। यो भावनात्मक विकास, सुरक्षा र सामाजिक सिपका लागि आवश्यक छ। पञ्चलाई एक्लोपनले सताइरहेको थियो। ऊ खाना कम खान्थ्यो, खेल्दैनथ्यो, सधैँ एक्लै बस्थ्यो। तब उनीहरूले विभिन्न उपाय अपनाए। पहिले नरम कम्बल दिए, तर पञ्चले त्यसलाई मात्र अँगाल्थ्यो। त्यसपछि विभिन्न स्टफ्ड टोय दिए, साना बाँदरका, कुसेन जस्ता। तर सबभन्दा राम्रो काम भयो जब इकियाको एउटा विशेष नरम फरिलो ओराङ उटानको प्लस टोय, जुङ्गाल स्कोग मोडल जस्तो, तर अरेन्ज रङको, ठूलो आँखा भएको दिए। यो डमी थियो, बाँदर जस्तै देखिने, नरम, अँगालो हाल्न सजिलो। पञ्चले पहिलो पटक डमी देख्दा उसको आँखा चम्कियो। ऊ तुरुन्तै त्यसलाई अँगाल्यो, बोकेर हिँड्न थाल्यो, काखमा राखेर सुत्थ्यो, खेल्दा साथी बनाउँथ्यो, डर लाग्दा त्यसैमा लुक्थ्यो। कहिले डमीलाई पिठ्युमा बोकेर हिँड्थ्यो, ठ्याक्कै जसरी आमाले बच्चा बोक्छिन्। यो दृश्य देखेर चिडियाघरका कर्मचारीहरूको मन टुक्रियो। उनीहरूले तुरुन्तै निर्णय गरे, यो बच्चालाई बचाउनुपर्छ।
पञ्चलाई अलग कोठामा सारियो, जहाँ न्यानो तापक्रम राखियो। बोतलबाट दुध खुवाइयो, नरम कपडाले बेरेर निदाइयो। दिनरात कर्मचारीहरूले उसको हेरचाह गरे। एकजना सिकानो नामकी युवती कर्मचारीले त रातभरि जागेर उसलाई अँगालो दिएर सुताइन्। यो हातले हुर्काउने ह्यान्ड रियरिङ प्रक्रिया थियो। पञ्च अब मानिसहरूको मायामा हुर्कियो। ऊ बोतल देख्दा उत्साहित हुन्थ्यो, कर्मचारीहरूको काखमा आएर खेल्थ्यो, हातले छुने बित्तिकै शान्त हुन्थ्यो। तर यो माया असली आमाको जस्तो थिएन, यो मानिसको थियो जसले उसलाई बाँदरहरूको संसारबाट अलग राखेको थियो। समय बित्यो। पञ्च 6 महिनाको भयो। अब ऊ राम्रोसँग हिँड्न सक्ने, दौडने, सासाना चिज खेल्ने भइसकेको थियो। उसको फर घना भएको थियो, शरीर बलियो। चिडियाघरका वैज्ञानिकहरूले सोचे, अब यो बच्चालाई प्राकृतिक झुन्डमा मिसाउनुपर्छ, अन्यथा ऊ कहिल्यै बाँदरहरूको व्यवहार सिक्दैन, सामाजिक जीवन बुझ्दैन। इचिकावा चिडियाघरको मुख्य आकर्षण नै मङ्की माउन्टेन हो, जहाँ 56वटा जापानी मकाक स्वतन्त्र रूपमा बस्छन्। ठूला आमाहरू, साना बच्चाहरू, युवा बाँदरहरू सबै एकसाथ। प्राकृतिक रूपमा बच्चाहरू आमासँगै हुर्किन्छन्, झुन्डले सुरक्षा दिन्छ, खेल्छन्, झगडा गर्छन्, माया गर्छन्। जनवरी 19, 2026को बिहान पञ्चलाई त्यही मङ्की माउन्टेनमा छोडियो। कर्मचारीहरूले उसलाई बिस्तारै झुन्ड नजिक लगे, ढोका खोले। पञ्च उत्सुक भएर बाहिर निस्कियो, तर केही मिनेटमै समस्या देखियो। अरू बाँदरहरूले उसलाई नयाँ आगन्तुक ठाने। ठूला बाँदरहरूले उसलाई हेरे, दाँत देखाए, चेतावनी दिए। एउटा युवा नरले झम्ट्यो। पञ्च डराएर भाग्यो। एउटा ठूलो आमाले उसलाई घिसारेर लगिन्, सायद आफ्नो बच्चालाई झन्झट ठानेर। पञ्च चिच्यायो, भाग्न खोज्यो, तर झुन्डले उसलाई स्वीकार गरेन। ऊ एक्लो कुनामा लुकेर बस्यो। उसलाई आमाको अँगालो चाहियो, न्यानोपन चाहियो, सुरक्षा चाहियो, तर झुन्डले दिएन। ऊ फेरि एक्लो भयो, यो पटक असली बाँदरहरूको बीचमा पनि। चिडियाघरका कर्मचारीहरूले यो सब देखे। उनीहरू बुझ्थे, बच्चा बाँदरलाई आमाको छातीमा टाँसिनु, अँगालो हाल्नु, निदाउनु निकै महत्त्वपूर्ण हुन्छ। यो भावनात्मक विकास, सुरक्षा र सामाजिक सिपका लागि आवश्यक छ। पञ्चलाई एक्लोपनले सताइरहेको थियो। ऊ खाना कम खान्थ्यो, खेल्दैनथ्यो, सधैँ एक्लै बस्थ्यो। तब उनीहरूले विभिन्न उपाय अपनाए। पहिले नरम कम्बल दिए, तर पञ्चले त्यसलाई मात्र अँगाल्थ्यो। त्यसपछि विभिन्न स्टफ्ड टोय दिए, साना बाँदरका कुसेन जस्ता। तर सबभन्दा राम्रो काम भयो जब इकियाको एउटा विशेष नरम फरिलो ओराङ उटानको प्लस टोय, जुङ्गाल स्कोग मोडल जस्तो तर अरेन्ज रङको ठूलो आँखा भएको दिए। यो डमी थियो, बाँदर जस्तै देखिने, नरम, अँगालो हाल्न सजिलो। पञ्चले पहिलो पटक डमी देख्दा उसको आँखा चम्कियो। ऊ तुरुन्तै त्यसलाई अँगाल्यो, बोकेर हिँड्न थाल्यो, काखमा राखेर सुत्थ्यो, खेल्दा साथी बनाउँथ्यो, डर लाग्दा त्यसैमा लुक्थ्यो। कहिले डमीलाई पिठ्युमा बोकेर हिँड्थ्यो, ठ्याक्कै जसरी आमाले बच्चा बोक्छिन्। यो दृश्य देखेर चिडियाघरका कर्मचारीहरूको मन टुक्रियो। उनीहरूले तुरुन्तै निर्णय गरे, यो बच्चालाई बचाउनुपर्छ। पञ्चलाई अलग कोठामा सारियो, जहाँ न्यानो तापक्रम राखियो। बोतलबाट दुध खुवाइयो, नरम कपडाले बेरेर निदाइयो। दिनरात कर्मचारीहरूले उसको हेरचाह गरे। एकजना सिकानो नामकी युवती कर्मचारीले त रातभरि जागेर उसलाई अँगालो दिएर सुताइन्। यो हातले हुर्काउने ह्यान्ड रियरिङ प्रक्रिया थियो। पञ्च अब मानिसहरूको मायामा हुर्कियो। ऊ बोतल देख्दा उत्साहित हुन्थ्यो, कर्मचारीहरूको काखमा आएर खेल्थ्यो, हातले छुने बित्तिकै शान्त हुन्थ्यो। तर यो माया असली आमाको जस्तो थिएन, यो मानिसको थियो जसले उसलाई बाँदरहरूको संसारबाट अलग राखेको थियो। समय बित्यो। पञ्च 6 महिनाको भयो। अब ऊ राम्रोसँग हिँड्न सक्ने, दौडने, सासाना चिज खेल्ने भइसकेको थियो। उसको फर घना भएको थियो, शरीर बलियो। चिडियाघरका वैज्ञानिकहरूले सोचे, अब यो बच्चालाई प्राकृतिक झुन्डमा मिसाउनुपर्छ, अन्यथा ऊ कहिल्यै बाँदरहरूको व्यवहार सिक्दैन, सामाजिक जीवन बुझ्दैन। इचिकावा चिडियाघरको मुख्य आकर्षण नै मङ्की माउन्टेन हो, जहाँ 56वटा जापानी मकाक स्वतन्त्र रूपमा बस्छन्। ठूला आमाहरू, साना बच्चाहरू, युवा बाँदरहरू सबै एकसाथ। प्राकृतिक रूपमा बच्चाहरू आमासँगै हुर्किन्छन्, झुन्डले सुरक्षा दिन्छ, खेल्छन्, झगडा गर्छन्, माया गर्छन्। जनवरी 19, 2026को बिहान पञ्चलाई त्यही मङ्की माउन्टेनमा छोडियो। कर्मचारीहरूले उसलाई बिस्तारै झुन्ड नजिक लगे, ढोका खोले। पञ्च उत्सुक भएर बाहिर निस्कियो, तर केही मिनेटमै समस्या देखियो। अरू बाँदरहरूले उसलाई नयाँ आगन्तुक ठाने। ठूला बाँदरहरूले उसलाई हेरे, दाँत देखाए, चेतावनी दिए। एउटा युवा नरले झम्ट्यो।
पञ्च डराएर भाग्यो। एउटा ठूलो आमाले उसलाई घिसारेर लगिन्, सायद आफ्नो बच्चालाई झन्झट ठानेर। पञ्च चिच्यायो, भाग्न खोज्यो, तर झुन्डले उसलाई स्वीकार गरेन। ऊ एक्लो कुनामा लुकेर बस्यो। उसलाई आमाको अँगालो चाहियो, न्यानोपन चाहियो, सुरक्षा चाहियो, तर झुन्डले दिएन। ऊ फेरि एक्लो भयो, यो पटक असली बाँदरहरूको बीचमा पनि। चिडियाघरका कर्मचारीहरूले यो सब देखे। उनीहरू बुझ्थे, बच्चा बाँदरलाई आमाको छातीमा टाँसिनु, अँगालो हाल्नु, निदाउनु निकै महत्त्वपूर्ण हुन्छ। यो भावनात्मक विकास, सुरक्षा र सामाजिक सिपका लागि आवश्यक छ। पञ्चलाई एक्लोपनले सताइरहेको थियो। ऊ खाना कम खान्थ्यो, खेल्दैनथ्यो, सधैँ एक्लै बस्थ्यो। तब उनीहरूले विभिन्न उपाय अपनाए। पहिले नरम कम्बल दिए, तर पञ्चले त्यसलाई मात्र अँगाल्थ्यो। त्यसपछि विभिन्न स्टफ्ड टोय दिए, साना बाँदरका कुसेन जस्ता। तर सबभन्दा राम्रो काम भयो जब इकियाको एउटा विशेष नरम फरिलो ओराङ उटानको प्लस टोय, जुङ्गालस्कोग मोडल जस्तो, तर अरेन्ज रङको ठूलो आँखा भएको दिए। यो डमी थियो।